राष्ट्रको बलियो आधार भनेका युवा हुन्। युवा सशक्तिकरणबाट मात्र राष्ट्रको विकासको मार्गचित्र कोर्न सकिन्छ। स्काउट त्यस्तो माध्यम हो जहाँ युवाहरूको प्रतिभा प्रस्फुटन गर्नुका साथै एउटा युवालाई पूर्ण व्यक्तित्व बनाउनका लागि प्रयास गरिन्छ।
व्यायाम
स्काउटका माध्यमबाट युवाहरू आफ्नो प्रतिभा प्रस्फुटन गर्नुका साथै आफ्नो समाज राष्ट्रप्रति जिम्मेवार हुन्छन्। नेपाल स्काउटका पछिल्ला गतिविधिहरूले युवाहरूलाई निकै आकर्षण गरिरहेको छ र त घोडाघोडी नगरपालिकाको यो सुन्दर प्राङ्गण कान्ति माविमा यी स्काउटमा आबद्ध रेन्जर स्काउटहरू बीपी व्यायाम गरिरहेको देख्न सकिन्छ। घोडाघोडी नगरपालिकाको पछिल्लो 2072 साल पछाडिको स्काउटिङ गतिविधि गर्ने पहिलो विद्यालय भनेर चिनिन्छ कान्ति राज्यलक्ष्मी मावि। यसै विद्यालयमा घोडाघोडी नगरपालिका स्तरीय कान्ति क्रिउ सञ्चालनमा छ, जहाँ घोडाघोडी नगरपालिकाका विभिन्न विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू यस क्रिउमा आबद्ध भई यसरी नै जम्मा भएर आफ्ना स्काउटिङ गतिविधिहरू निरन्तर सञ्चालन गर्छन्, जसबाट उनीहरूको व्यक्तित्व विकास भइरहेको छ। उनीहरू समाजप्रति पनि उत्तिकै जिम्मेवार छन्, आफ्नो व्यक्तित्व विकास गर्न पनि उत्तिकै चनाखो देखिन्छन् हाम्रा युवाहरू। यहाँ सङ्गीताले आज सम्पूर्ण साथीहरूलाई बीपी व्यायाम गराउँदैछिन्। शनिबारको दिन विद्यार्थीहरू यसरी नै जम्मा हुन्छन् अनि प्रार्थना सभा, राष्ट्रिय गीत, स्काउट गीत गाउँदै आफ्नो स्काउटिङ गतिविधिहरू सुरुवात गरिन्छ।
स्य धीमहि धियो यो न प्रचोदयात्।
विद्यार्थीहरूलाई संस्कारसँग जोडिन्छ, युवाहरूलाई संस्कारसँग जोडिन्छ स्काउटमा। यसरी नै विद्यार्थीहरू प्रार्थना गर्छन्। Scout a movement for youth अर्थात् युवाहरूको एउटा यो अभियान हो जहाँ युवाहरूलाई संस्कार पनि सिकाउने काम गरिन्छ। युवाहरूको व्यक्तित्व विकासमा संस्कार पनि जोडिन्छ। जहाँ असल संस्कार हुन्छ राष्ट्र पक्कै पनि असल हुन्छ। स्काउटले व्यक्तिहरूलाई असल बनाइरहेको कुराहरू यहाँका स्थानीयहरू पनि बताउने गर्दछन्।
हामीहरूले
राष्ट्रगान, स्काउट गीतका माध्यमबाट सँगै निरीक्षण प्रतिवेदनहरू विद्यार्थीहरू आफै बनाउन सिक्छन्। विद्यार्थीहरू आफ्नो दैनिक कार्यहरू ड्युटी पेट्रोल अनुसार, ड्युटी अनुसार आफ्ना कर्तव्यहरू निभाउन पूर्ण रूपमा प्रतिबद्ध हुन्छन्। स्काउटले एउटा प्रतिबद्धता देखाउने गर्दछ। आज कान्ति क्रिउको लागि विशेष दिन थियो, श्रावण 5 गते शनिबार। विद्यार्थीहरू शान्ति र विकासमा युवा सहभागिता नामक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नका लागि तयार हुँदै थिए। त्योभन्दा अगाडि उनीहरूलाई नियमित प्रार्थना सभा, स्काउट सभा, स्काउटको सभा पछाडि उनीहरूलाई रमाइलो गेम खेलाउने कार्यक्रम पनि हामीले सँगै तय गर्छौँ।
कर्म साथै लेख्नु राष्ट्रभक्त।
खेल पनि निकै रमाइलो थियो, नेता चिन्ने खेल।
स्काउटिङ।
एउटा कुनै साथीको निर्देशनमा विभिन्न रमाइला एक्सन गतिविधिहरू गरिरहेका थिए विद्यार्थी। यहाँ बसन्त त्यो कसले गराइरहेको छ भनेर तीखो दिमागसहित नेता चिनिरहेको थियो। यदि चिन्न नसकेको खण्डमा स्काउट रमाइलाभित्र गएर सजायहरू भोग्नु पर्थ्यो, जसमा गीत गाउने, चुट्किला सुनाउने एक हुन्थ्यो। विद्यार्थीहरू रमाई रमाई स्काउटिङ गतिविधिमा लाग्ने अर्को कारण हो स्काउटका फन्नी गेमहरू। स्काउटको नियमित सभापछि विद्यार्थीहरू आजको कार्यक्रमतर्फ लाग्छन्। आजको कार्यक्रम थियो शान्ति र विकासमा युवा सहभागिता नामक अन्तर्क्रिया कार्यक्रम। विद्यार्थीहरू आफ्नो टिममा परियोजना कार्यहरू गरिरहेका थिए।
यो तिमीहरूको इम्पावरमेन्ट कतिको छ भन्ने कुराहरू देखिन्छ यहाँबाट है। हो, थाहा पाइरहेको छौ, कुरैछौ नि त होइन।
स्काउटले समूह कार्य सिकाउँछ, एकताबद्ध हुन सिकाउँछ।
यो छ बादलको काम छ।
विद्यार्थीहरू आफ्नो समूहमा एकताबद्ध भएर विषयवस्तुमा महत्त्वपूर्ण छलफल गरिरहेका थिए, जसको सहजीकरण म आफै गरिरहेको थिएँ।
यो टिमवर्क, शान्ति र विकासमा युवा सहभागिता।
युवा भन्नाले 16देखि 40 वर्षको उमेरको समूहको नागरिकलाई युवा भनिन्छ। त्यसपछि दोस्रो टपिक रहेको छ युवाको सहभागिता। विकासको क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सामाजिक परिवर्तन, न्याय तथा समृद्धि गर्नमा युवाको सहभागिता हुन्छ।
आजको कार्यक्रम विशेष नै बन्यो। विशेष गरेर सुदूरपश्चिम प्रदेश प्रमुख आयुक्त नरेन्द्र थापा सरले बुढीगङ्गा नगरपालिका बाजुराका नगर प्रमुख रामबहादुर बानिया, उपप्रमुख माया खड्का कुँवर र वडा नम्बर 8 का वडा अध्यक्ष रामबहादुर राहुल सर सहितको टोलीलाई हाम्रो स्कुलमा ल्याउनु भयो। हाम्रा विद्यार्थीहरूले पनि भव्य स्वागत गरे। अपरझट भएर होला हामीले अरूलाई खबर गर्न पाएनौँ। उहाँहरूले आफ्ना अनुभवहरू हाम्रा विद्यार्थीहरूलाई यसरी सुनाउनु भयो।
हाम्रो सबैजना धेरै धन्यवाद दिन्छु। हामी एउटा कामको सिलसिलामा बर्दिया जाने कार्यक्रम थियो हाम्रो। त्यसो हुँदा यो कार्यक्रममा जान सकेन। हाम्रो यहाँको मेयर साहब मेरो पुरानो साथी पनि हो। मैले मेयर साहबलाई फोन गरिरहेको थिएँ, मेयर साहब म आउँदैछु है भनेर भन्नुभएको थियो। हुन्छ नि, म पनि आउँछु त्यहाँ भन्नुभएको थियो। सपोर्ट यहाँ रूपमा आउनुभयो। यहाँ आउने क्रममा तपाईँहरूले एउटा हामीलाई न्यानो आत्मीयता दिनुभएको छ, हामीलाई स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। हाम्रो टिमलाई धेरै म केही पनि खास यसमा अहिले बोल्ने पक्षमा छैन। तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो घर चाहिँ बाजुरा हो, बुढीगङ्गा नगरपालिका भन्ने नाम सुन्नुभयो होला। तर धेरै मान्छे हाम्रो पाठ जग्गा हाम्रा दाजुभाइहरू यहाँ पनि बस्नु भएको छ भन्ने मैले जानेँ। बाजुरा बुढीगङ्गा नगरपालिकाको। अघि हाम्रो सरले धेरै कुरा राख्नुभएको छ। अहिले देशव्यापी रूपमा हामी एउटा अभियान चलाउनु पर्छ। अब शैक्षिक रूपमा हाम्रा बालबालिका, हाम्रा छोराछोरीहरूलाई सर्वश्री भन्नाले पछिल्लो पिरियडमा हामी जे साँच्चीकै शैक्षिक रूपमा राम्रो गर्नु पर्ने हो त्यो नगर्न सक्ने अवस्थामा पुगेको छ। धेरै हाम्रा छोराछोरीहरू, बालबालिकाहरू कुलततिर फन्किनु, विशेष गरेर अङ्ग्रेजी र तपाईँहरूलाई भित्रैदेखि जति हाम्रो पुरानो नानी बाबाहरू हुनुहुन्छ, स्काउटिङमा लागेका तपाईँहरू जति हुनुहुन्छ, तपाईँहरूले शैक्षिक रूपमा अब्बल हुनुपर्छ, अरूलाई पनि सिकाउनु पर्छ। हामी स्काउटमा लागेको कारणले हामी शैक्षिक रूपमा राम्रो गऱ्यौँ भन्ने पाएको छ। र धेरैले अब अहिले जुन यो व्यवहार धेरैले सिक्नुपर्ने छ। अनुशासनको पाटो हामी कहाँ भङ्ग भएको अवस्था छ। अनुशासनको पाटो एकदम निकै मजबुत बनाउनु पर्ने छ। जो अनुशासित हुन्छ सबैले शैक्षिक रूपमा राम्रो गर्न सक्छ। अहिले पछिल्लो पिरियडमा समस्या हामी कहाँ पनि आउँछ। पढेको लेखेको छोराछोरीहरूले हामीले काम गर्नु हुँदैन भन्ने पढे लेखेका छौँ। आखिर पढे लेखेका हाम्रा आमा बुवाहरू पढ्नु भएको छैन, लेख्नु भएको छैन। हाम्रोभन्दा व्यवहार निकै राम्रो छ। उहाँहरू आफूभन्दा अग्रज मान्छेलाई भेट्दा हजुर नमस्कार भन्ने, हाम्रो भित्र मनदेखि नमस्कार गर्ने बानी हटिसकेको छ। कसैलाई आदर कदर गर्ने बानी नै हटेको छ धीरे धीरे। त्यसो हुँदा जति हामीले स्काउटिङमा लाग्नुभएको, स्काउटमा लाग्नुभएको हाम्रा छोराछोरीहरू तपाईँहरूले राम्रो गर्नुहोस्, अरूलाई सिकाउनु होला। यहाँ के पार्नु पऱ्यो, एउटा यो घोडाघोडीमा को एउटा ग्रुप छ, त्यसले अरूलाई एउटा सिकाइको रूपमा घोडाघोडीको ग्रुपमा लागेका जति हाम्रा नानी बाबुहरू हुन्, अहिले सुदूरपश्चिम प्रदेशमा सबभन्दा राम्रो गर्यो भन्ने अरू 87वटा पालिकाहरूलाई नै सिकाउनु होला। र अब हामी यहाँ आउने क्रममा तपाईँहरूले एउटा धन्यवाद दिनुभएको छ, सम्मान गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरूलाई राम्रो गर्नु होला। हामी स्थानीय सरकारहरू अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। हाम्रो पालिकामा पनि हामीले यस्तै नानी बाबुहरूलाई स्काउटिङमा लगाएको छ। पालिकाबाट केही हामीले साथ सहयोग दिएका छौँ र हामीले त्यो डिस्ट्रिब्युट सिक्युरिटी अनि त्यहाँ हामीले दुईवटा एउटा क्लिनिक पनि हामीले त्यहीँ सञ्चालन गरेका छौँ।
निकै महत्त्वपूर्ण कुरा गर्नुभयो नगर प्रमुखले। अहिलेका युवाहरूलाई कुलतबाट बचाउनुपर्छ।
देशभरिबाट पनि सहयोग।
यसरी नै उहाँहरूका अनुभव पश्चात आजको बिहानी सत्र समाप्त हुन्छ। साँझ विद्यार्थीहरू त्रिशुली नदी दुर्घटनामा परेर ज्यान गुमाउनेहरूका लागि एउटा श्रद्धाञ्जली सभा ल्याएका छन् कान्ति गृहका विद्यार्थीहरू। श्रद्धाञ्जली सभामा नगरपालिकाका कर्मचारीहरू, नगरपालिकाका जनप्रतिनिधिहरू, बजार व्यवस्थापन समिति, पतञ्जलि योगपीठका सम्पूर्ण व्यक्तिहरू उपस्थित भइदिनुहुन्छ।
विपदको यस्ता घटनाहरू आउन सक्छन् र सचेत सबै हुनुपर्छ भन्ने कुराहरू सहितका यहाँहरू राखिदिनको लागि घोडाघोडी नगरपालिका तथा घोडाघोडी
कार्यक्रम भव्य सभ्य हुन्छ। आखिर देशमा पीडा हुँदा हाम्रो मन पनि त दुख्ने गर्छ, देशलाई चोट पर्दा हाम्रो मन पनि त दुख्ने गर्छ। यसरी स्काउट देशप्रति जिम्मेवार हुन्छ, राष्ट्रप्रति जिम्मेवार हुन्छ भन्ने कुरा आजको कार्यक्रमले पुष्टि गर्यो।
नगर स्काउटका सदस्य सचिव यस कार्यक्रममा
आजको कार्यक्रम विद्यार्थीहरूको लागि निकै महत्त्वपूर्ण कार्यक्रम बन्यो। यसरी यहाँहरूको साथ र समर्थनले पक्कै युवाहरूको व्यक्तित्व विकास हुँदै जाओस्। जय स्काउट।